ल, आज कुरा गरौँ नेपाल राष्ट्र ब्याङ्कको नयाँ गभर्नरको। रमेश कुमार पौड्याल नियुक्त हुनुभएको छ। अब उहाँको नियुक्ति, उहाँको पृष्ठभूमि अनि यसले अर्थतन्त्रमा कस्तो असर पार्ला भन्ने बारे स्रोतहरूले के भन्छन्, अलिक गहिरिएर हेरौँ न त। हाम्रो आजको छलफलको उद्देश्य नै यो नियुक्तिसँग जोडिएका मुख्य पक्षहरू केलाउनु हो। सुरुमा हेर्दा त उहाँ राष्ट्र ब्याङ्कमै लामो समय बिताउनु भएको अनुभवी व्यक्ति जस्तो देखिनुहुन्छ, होइन त?
हो, एकदमै। उहाँको त केन्द्रीय ब्याङ्कमा लामो, निकै लामो इतिहास छ।
3 दशकभन्दा बढी नै भयो होला।
हो त, विभिन्न पदमा काम गर्दै त्यो डेपुटी गभर्नर जस्तो महत्त्वपूर्ण पदसम्म पुग्नु भएको। अनि नियामक, सुपरिवेक्षण, मौद्रिक नीति, संस्थागत व्यवस्थापनमा उहाँको अनुभव राम्रै मानिन्छ। स्रोतहरूले पनि उहाँलाई अलि शान्त, नियम कानुन मान्ने खालको प्रशासक भनेर चिनाएका छन्।
तर यहाँनिर अलिकति चाखलाग्दो कुरा पनि आयो नि है। स्रोतहरू हेर्दाखेरि चाहिँ यो नियुक्ति अनुभव र योग्यताले मात्रै भएको जस्तो देखिँदैन, अलि राजनैतिक रङ पनि देखियो भन्ने कुरा छ नि।
त्यो कुरा स्पष्टै छ। मतलब यो नियुक्तिमा राजनीतिक पक्ष अलि हावी भयो भन्ने देखिन्छ। रिपोर्टहरू के भन्छन् भने सर्टलिस्टमा अरू पनि नाम थिए, तर सत्ता साझेदार दल नेपाली कङ्ग्रेसले चाहिँ उहाँलाई नै बनाउन अलि जोड दिएको भन्ने कुरा आयो। अब नेपालमा यस्तो उच्च पदमा नियुक्ति हुँदा राजनीतिक प्रभाव त परिरहेकै हुन्छ, होइन र?
हो त, त्यो नौलो त भएन, तर यसमा अलि बढी नै चर्चा भयो जस्तो छ।
त्यस्तै देखियो।
दौडमा त अरू पनि हुनुहुन्थ्यो नि, नीलम ढुङ्गाना तिम्सिना अनि डाक्टर गुणाकर भट्ट जस्ता नाम पनि सुनिएकै हो। कतिले त उहाँहरूलाई अलि बढी गतिशील, अलि सुधार गर्न सक्ने खालको पनि मानेका थिए। यस्तो बेलामा पौडेलजीको छनौटलाई कतै राजनीतिक सम्झौताकै उपज हो कि भनेर पनि हेरियो, होइन?
चुनिनुभएका गभर्नर चाहिँ अलि लो प्रोफाइल, शान्त खालको हुनुहुन्छ कि भन्ने पर्यो।
ए, मतलब अरू प्रतिस्पर्धी जस्तो धेरै बाहिर बोल्ने, अलि मुखर खालको नदेखिएकोले पनि हो कि?
हो, त्यो पनि एउटा कारण हो। नियुक्ति प्रक्रियामा राजनैतिक प्रभाव देखिनु अनि उहाँको स्वभाव अलि शान्त देखिनुले सार्वजनिक विश्वासमा अलिकति कमी आयो कि जस्तो देखिन्छ। अनि मुख्य चिन्ता त के छ भने उहाँले त्यो राजनीतिक दबाव कतिको झेल्न सक्नुहोला, केन्द्रीय ब्याङ्कको स्वायत्तता कायम रहला कि नरहला, यो प्रश्न महत्त्वपूर्ण छ।
हो त नि, यो त विचार गर्नुपर्ने कुरा भयो। एकातिर लामो अनुभव छ, अर्कोतिर यो राजनीतिक नियुक्तिको ट्याग लाग्यो अनि सार्वजनिक रूपमा केही आशंका पनि। यसले त उहाँको अगाडि चुनौतीहरू झन थपिदियो नि है।
अवश्य, चुनौतीहरू सामान्य छैनन्। अर्थतन्त्र आफैमा निकै जटिल मोडमा छ। एकातिर अब हेर्नुहोस्, महँगी बढेको बढै छ, आम मान्छेलाई गाह्रो भइरहेको छ।
त्यो त छँदैछ।
अर्कोतिर ब्याङ्कहरूबाट कर्जा जाने क्रम त्यो एकदमै सुस्त छ अनि विदेशी मुद्रा सञ्चितमा पनि दबाव कायमै छ। त्यसमाथि सहकारी लघुवित्ततिर देखिएका समस्याले गर्दा समग्र वित्तीय प्रणालीप्रति नै मान्छेको विश्वास अलि डगमगाएको जस्तो अवस्था छ।
ए हो र, त्यो पनि छ है।
हो नि, यस्तो बेलामा नयाँ गभर्नरले अब मौद्रिक स्थिरता कसरी कायम गर्ने, महँगी कसरी घटाउने, बैंकिङ क्षेत्रको नियमनलाई कसरी बलियो र पारदर्शी बनाउने भन्ने त छँदैछ। तर सबैभन्दा ठूलो परीक्षा चाहिँ त्यो राजनीतिक हस्तक्षेपबाट राष्ट्र ब्याङ्कलाई कसरी जोगाउने, त्यसको स्वायत्तता कसरी कायम राख्ने भन्ने नै हुन्छ।
भनेपछि उहाँले आफ्नो त्यो लामो अनुभवलाई व्यवहारमा उतारेर अलि दह्रो नेतृत्व क्षमता र स्वतन्त्रता देखाउनुपर्ने भयो। खास गरी नियुक्तिको बेला उठेका यी राजनीतिक प्रश्नहरूलाई चिर्दै काम गर्नुपर्ने दबाव छ उहाँमाथि, होइन त?
हो, ठ्याक्कै त्यही हो। सारमा भन्दा राष्ट्र ब्याङ्कले एक अनुभवी व्यक्ति त पाएको छ, तर उहाँको नियुक्ति राजनैतिक प्रभाव र केही सार्वजनिक आशंकाको बीचमा भएको छ। अनि देशले सामना गरिरहेका आर्थिक चुनौतीहरू पनि निकै गम्भीर छन्। अब उहाँले कसरी काम गर्नुहुन्छ, कसरी स्थिरता र स्वायत्तता जोगाउनुहुन्छ, त्यसले नै उहाँको कार्यकाल सफल भयो कि भएन भन्ने कुरा निर्धारण गर्छ।
यो सबै विश्लेषण निकै रोचक रह्यो। अब जाँदा जाँदै श्रोताहरूलाई एउटा प्रश्नमा सोच्न छोडेर जाउँ न त। नियुक्तिको यो परिस्थिति र अहिलेको जटिल आर्थिक अवस्थालाई हेर्दा रमेश कुमार पौड्यालले निकट भविष्यमा चाल्ने त्यो एउटा कदम कुन होला जसले चाहिँ उहाँ साँच्चै स्वतन्त्र हुनुहुन्छ र चुनौती सामना गर्न सक्षम हुनुहुन्छ भनेर बजार र जनता दुवैलाई सबैभन्दा बलियो सन्देश दिन?